यही प्रतीत्य समुत्पाद चक्रमा नै हामीहरूले बुझ्न प्रयास गर्नेछौँ। तालिम शिक्षाको रूपमा पनि लिनुहोस्। यो पटिच्च समुपादं पश्यति सो धम्मं पश्यति। जसले प्रतीत्य समुपाद चक्रलाई बुझ्छ, जान्दछ, उसैले नै धर्मलाई देख्दछ अथवा आफूलाई देख्दछ। हामीले धेरै जसो विद्वानजनहरूको मुखबाट पनि सुन्छौँ रे, अरूलाई हेर्नुभन्दा आफूलाई हेर्नु बेस भन्ने पनि सुन्छौँ। अर्काको गल्ती हेर्नुभन्दा आफ्नो गल्ती हेर्नु नै उत्तम हो, हैन? अरूलाई यसो त्यसो भन्नुभन्दा आफूलाई नै निहाल्नु हेर्नु भनेर पनि सुनिन्छ। हो, त्यही कारणले किन भनिएको हो त यो शब्द भन्दाखेरि धर्मलाई बुझाउन खोजिरहेको छ यहाँ। धर्म भनेको बाहिर छ कि भित्र छ? कहाँ छ? बोल्नुहोस्। जलपान खानुभएको छैन क्या? म त खाएर आएँ, अहिले खाएको छ तल चिया र बिस्कुट है। धर्म कहाँ छ? बाहिर कि भित्र? भित्र। बाहिर चाहिँ के छ? संस्कार। अब संस्कार गर्नमा रमाउनुहुन्छ कि धर्म गर्न रमाउनुहुन्छ? के गर्न रमाउनुहुन्छ? भन्नुहोस् न, सत्य बोल्नुहोस् न। संस्कार भनेर किन डराउनु? संस्कारमा रमाइलो छ नि त, होइन? धर्ममा त गाह्रो छ, पसिना छुट्छ, होइन? अब मनन गर्नु पर्यो, ध्यान भावना गर्नु पर्यो, चित्त एकाग्र राख्नु पर्यो, कति गाह्रो छ। तर संस्कारमा केही गर्नु पर्दैन, आओ मानव पुर्याइदिन्छु भनेपछि त को पो जान्न, होइन? सजिलो छ नि त, है? समय हाम्रो दिन प्रतिदिन घट्दैछ कि बढ्दैछ? घट्दैछ है। उमेर चाहिँ बढ्दैछ। ऐनामा हेर्नु भएको छ? हुन त जवानै देखिनुहुन्छ सबै, बुढी भए जस्तो पनि लाग्दैन होला है उपासिकाहरू।
मेकअप गरिन्छ नि।
बुझ्नुभयो? समय घट्दैछ कि छैन? छ। उमेर चाहिँ दिन प्रतिदिन बढ्दैछ। कहिलेसम्म घट्दै जाने हो, कहिलेसम्म उमेर बढ्दै जाने हो भन्दाखेरि चाहिँ मृत्यु नभएसम्म। अब समय घट्दैछ भनेपछि अब तपाईँहरू होइन, ठुला ठुला उपासक उपासिकाहरूको समय कति छ त? अब धेरै छ कि थोरै छ? समय बिताएको धेरै छ कि छैन? छ। समय त धेरै बिताइयो, आधाभन्दा बढी बिताउनु भइसक्यो, अब बाँकी थोरै छ। अब यो थोरै समयमा अझै पनि सम्यक ज्ञानहरू नजगाइकन हामीलाई त परिवार भए पुग्छ, मेरो छोरा भए पुग्छ, मलाई चाहिँ यही भए पुग्छ, होइन, घर अनि खानापिना भए पुग्छ भनेर बस्यो भने सकियो। हेर्नुहोस् त, यत्रो भगवान बुद्धको शासनमा आउनु भएर, जन्मिनु भएर पनि मौकाको फाइदा उठाउन सक्नु भएन। यो एउटा त हामी यो अहिलेको समयमा मनुष्य भएर जन्मनु भनेको त चिट्ठा परे जस्तो, के परे जस्तो? लटरी परे जस्तो, डिबी परे जस्तो, ठ्याक्क अमेरिका जान पाउने जस्तो हो, त्यस्तो चिट्ठा परे जस्तो हो। सबैजनाले यसरी बुद्ध शासनमा जन्मन पाउँदैन, जन्मे तापनि सुन्न पाइराखेको हुँदैन। तपाईँहरूले पो सुन्न पाइराख्नु भएको छ त, बाहिरकोले पाछन्, व्यस्त छन्, व्यापार व्यवसाय भनेका छन्, त्यही हो जिन्दगी भनेका छन्, हिँडेका छन्, होइन? त्यही भएर मानिसहरूले अलिकति अध्ययन विद्वानहरूले पनि जीवनको बारेमा आफ्नै तरिकाले व्याख्या गर्छ, उसले जसरी भोग्छ त्यही व्याख्या गर्छ। तर भगवान बुद्धले चाहिँ सबैको एउटा सार तरिकाले, साझा तरिकाले चाहिँ व्याख्या गरिदिनु भएको छ। अब यो प्रतीत्य समुपाद चक्र भनेको कारण र कार्यमा आधारित चक्र हो। केमा चक्र? कारण र कार्य। हाम्रो यो शरीर मात्र नभइकन यो संसार चक्रवालमा जति पनि अनित्य विषयहरू छन्, दुःखका विषयहरू छन्, अनात्मका विषयहरू छन्, यी सबै के छन् भनेर भन्दाखेरि कारण र कार्य। कारण नभइकन कार्य हुँदैन। दुःख होस् या सुख होस्, त्यो सबै केले गर्दा उत्पन्न हुन्छ? कारणले गर्दा उत्पन्न हुन्छ। अब त्यो कारण को हो भनेर खोज्ने हो भने को हो त? आफै हो कि होइन? तपाईहरुलाई कसैले सोधो दुःख कहाँ छ भनेर सोध्यो भने के भन्नुहुन्छ? बोल्नु पनि पर्दैन, यसो गरेर हात यहाँ राखे हुन्छ यसरी। सुख कहाँ छ भन्यो भने पनि यहाँ छ, यहाँ एउटा दायाँ एउटा बायाँपट्टि, हैन? अनि सुख र दुःख आफूभित्रै छ भनेपछि खोज्न चाहिँ कहाँ जानुहुन्छ तपाईहरु? सुख दुःख दे भनेर, सुख दुःख दिनुस् न, हाम्रो परिवारमा सुख दिनुस्, हाम्रो परिवारमा शान्ति दिनुस् भनेर कहाँ पुग्नुहुन्छ? अब भनौँ कसरी, हैन? यत्रो धेरै छन्, कसरी प्याट्ट भनौँ अब, हैन? यहाँ चाहिँ अर्कै कुरा हुन्छ। बिहारमा, हैन, बिहारकै नाम लिइदिन्छ नि, बिहारमा हामी मन्दिरमा जान्छौँ, सुख माग्छौँ, मागेर पाइन्छ? पाइँदैन। सुख र दुःख आफूभित्र नै छ भनेपछि त्यसलाई उत्पन्न गराउने कारणहरू पनि तपाईसँगै तपाईँको आचरणहरू हो। के हो? आचरण, बानी, व्यवहारहरू हो। अब यो प्रतीत्य समुपाद चक्रलाई बुझ्नुको उद्देश्य, जान्नुको उद्देश्य के हो त, महत्त्व के छ त भन्दाखेरि प्रतीत्य समुपाद चक्रलाई तपाईँले जति गहिराइमा जान्दै जानुहुन्छ त्यति तपाईँको यो चित्त शुद्ध, चित्त शुद्ध तथा परिशुद्ध हुन आउँछ। जति पनि तपाईमा भएका नकारात्मक कुराहरू छन्, नकारात्मक दृष्टिहरू छन्, हामीलाई यहाँ मानिसको सबभन्दा ठुलो गल्ती, ठुलो पाप भनेको के हो, के जस्तो लाग्छ? पञ्चशील बिगारेको त्यो होइन, सबभन्दा ठुलो पाप दृष्टि हो, दृष्टि गल्ती, अन्धविश्वास सिधा भन्ने भने। त्यही भएर पालीहरूमा पनि आउँछ दिष्टिगत सम्प्रयुक्त, दिष्टिगत विपयुक्त भनिरहेको छ। दृष्टिमा मोलिएर, दृष्टिमा नमोलिएर गरिएको कर्महरू हुन्छ। यदि मोलिएर गर्नुभयो भने अपायले welcome गर्छ अरे। के गर्छ? Welcome. अपाय भनेको त बुझ्नुभयो, जान मन लाग्छ? के जान मन लागोस्, होइन? भारत जान त मन लाग्दैन, अब अपाय जान के मन लाग्छ र, होइन? बुटोल जान पनि मन लाग्दैन तपाईँहरूलाई त, गर्मी हुन्छ अरे, गर्मी पसिनै पसिना भइन्छ भन्थ्यो, म जान्न। अपायमा कस्तो हुन्छ होला? चिसो ठन्डा हुन्छ होला नि त, होइन? त्यहाँ त झन् हेर्नुहोस्, केले गर्दा अपाय खुल्ला हुने हो भन्दाखेरि दृष्टिले गर्दा अपाय खुल्ला हुन्छ। केले गर्दा? दृष्टिले। मिथ्या दृष्टि, सत्काय दृष्टि, सच्छ दृष्टि, उच्छेद दृष्टि, होइन? यस्तो प्रकारका दृष्टिले गर्दाखेरि नै चार अपायको ढोका के भइरहेको हुन्छ? खुला भइरहेको हुन्छ है। अब चार अपायको ढोकालाई बन्द गर्नको लागि उपाय भनेको एउटा मात्रै हो, त्यही मिथ्या दृष्टिलाई के गर्नुपर्छ? हटाउनुपर्छ, कोसिस गर्नुपर्छ, होइन? त्यही कोसिस गर्नका लागि नै कस्तो ज्ञान नपुगेको हो त तपाईहरूमा भन्दाखेरि यही ज्ञान नपुगेर हो। सुन्न त तपाईहरूले कथा त जातक त सबै भ्याउनु भयो होला बुद्ध धर्मको सुन्दा सुन्दा हो है। कथा, बुद्ध जीवनी, दान कथा, शील कथा त सर्लक्कै खानुभयो होला, नखानु भएको यो एउटा हो। यसलाई पहिल्यैबाट खानुभएको भए, जान्नुभएको भए शुद्ध एकदम हेर्नु सिम्पल तपाईँहरू। भनेपछि यो बुद्ध धर्ममा महत्त्व छ कि छैन? छ। यसलाई जान्नु भनेको आस्था, भक्ति, मिथ्या दृष्टि, अन्धविश्वासहरू के भएर जान्छ? हटेर जान्छ, स्वतः हटेर जान्छ। हटाउनु पर्ने कसले? आफूले कि अरूले? आफैले। त्यो हटाउनको लागि नहटाउनुको कारण आफ्नो आमा बुवा बाजे बजेले गर्दा हो?
होइन।
होइन। दोष तिनीहरूलाई दिने हो?
होइन।
होइन। उहाँहरूले मान्नुभयो ठिक छ, आफ्नो ठाउँमा हो, तर आफूले त्यहाँ विश्लेषण गर्न जान्नुपर्छ हो कि होइन। अब भगवान बुद्ध पनि बुद्ध नहुनुभन्दा अगाडि हैन आमा बुवा ऋषि परम्परामा संलग्न हुनुहुन्थ्यो, हिन्दू धर्म भन्ने थिएन त्यतिखेर, थियो? थिएन। सिद्धार्थ कुमार हुँदाखेरि दरबारका शुद्धोधन महाराजा, महामाया देवी, प्रजापति गौतमी सबैले कसलाई मान्थे भन्दा एकजना ऋषि हो, को होला? कालदेवल तपस्वी रे। काल भनेको समय हेर्न सक्ने त्यस्तो महर्षि।
त्यो भएको भए तपाईँहरू त्यतिखेर भएको तपाईँले भगवानै मान्नुहुन्थ्यो होला त, भगवान जस्तै। कस्तो ऋषि हो कालदेव तपस्वी? असित ऋषि भनेको असिति ऋषि भन्छ क्या। 80 कल्प भनेको अगाडिको 40 पछाडिको 40, 40 40 कल्प उसले देख्न सक्ने मान्छेको पछाडि अगाडि। मान्दैन त नि राजाले, त्यस्तो महाऋषि। तर अरहन्त हो त लोकुत्तर हो त भन्दा होइन, लौकिक मात्रै हो। लौकिक ज्ञानमा पूर्ण छ ऊ चाहिँ, आकाश पातल पुग्दिन सक्छ ऊ। त्यस्तो ऋषिलाई मान्ने गर्दथे। त्यही भएर योबाट हामीलाई के थाहा हुन्छ, पछि गएर शुद्धोदन महाराजाले असित ऋषिबाट ज्ञान पाए कि भगवान बुद्धबाट ज्ञान पाए त? भगवान बुद्ध ज्ञानबाट पाए नि। त्यही भएर मान्नु ठुलो कुरा रहेछ कि जान्नु रहेछ ठुलो कुरा? जान्नु ठुलो। मान्न त ऊ ठुलो ठुलो ऋषिहरूलाई मानेको हो नि त शुद्धोदनहरूले त। तर जब भगवान बुद्ध बुद्ध हुनुभयो, त्यसपछि आफ्नो माता पिताको ऋण तिर्नको लागि कपिलवस्तु आउनुभयो। त्यसपछि उहाँले बुझाउँदै बुझाउँदै जाने बित्तिकै उहाँलाई सबैले ढोक गरेका थिए त? थिएनन्। सबै अभिमानी, तँभन्दा म के कम होइन, मभन्दा सानो हुँ भन्दै गरेका थिए। पछि भगवान बुद्धले अब यमक प्रतिहार्यद्वारा धर्मदेशनाहरू गरिसकेपछि बल्ल चाहिँ सबैजना प्रभावित भएर भगवान बुद्धले यस्तो राम्रो देशना गर्नुहुँदो रहेछ भनेर आफ्नो अभिमानलाई सबभन्दा सुरुमा झार्नुपर्ने कुरामा अभिमान हो। बिहारमा है सबैजना सुन्नु भएको छ नि, उपासिकाहरू होस् या उपासकहरू होस्, बिहारको कार्य गर्नुहुन्छ तपाईँहरू, अभिमानलाई अगाडि नराख्नुहोस्, अभिमानलाई झारिदिनुहोस्, फ्यालिदिनुहोस्, फोहोर फाले जस्तै फालिदिनुहोस्, अभिमानलाई फालेर काम गर्नुहोस्, सफल हुन्छ है। त्यही भएर यहाँ यो शुद्धोदन महाराजाको घटनाले के देखाउँछ त भन्दाखेरि असित ऋषि जस्तो त्यत्रो महात्मा ऋषिलाई मान्दा मान्दै पनि केही सार नभएर अन्तिममा भगवान बुद्धको ज्ञानबाट चाहिँ उहाँ अनागामी हैन सम्म पुग्न पनि सफल हुनुभएको थियो। अनि आफ्नो माता, आफ्नो छोरा, आफ्नो भाइ सबै के भयो, उहाँ त्यहाँबाट वंश अगाडि बढेन, सकियो उहाँको शासन हो। अब त्यही कारणले हामीले मान्नु ठुलो कि जान्नु ठुलो कुरा भनेर सोध्यो भने जान्नु ठुलो कुरा हो भनेर पनि बुझ्नुभयो। ल धेरै ढिलाइ नगरेर फेरि हामी यही पर्दातिर लागौँ, अब पर्दामै ठिक हुन्छ लाग्दा। ल मेरो पछि पछि दोहोऱ्याउनु पर्छ है। अब कसरी पढाउने हो भनेर भन्दा मैले गरेर देखाउँ कि है तपाईँलाई। अब म नहुँदा पनि तपाईँहरूले पालै पालो कापी आइसकेको छ हात हातमा, आएर मात्र हुँदैन, दिमागमा पनि पुऱ्याउनु पर्छ यो कापीलाई। हातसम्म मात्रै आयो है, यसलाई दिमागसम्म पुऱ्याएर पालै पालो पढाउने गर्नुपर्छ है सबैले। म पछि आउँदा म जसलाई पनि फ्याट्ट उठाउन सक्छु। ल तपाईँहरू आउनु, ट्याक्क उठाउनु गरेर जसको पनि आउनु, फेरि भाग्ने होइन, महेन्द्र भन्ते आउँदै हुनुहुन्छ, भाग्न नि बेर छैन। महेन्द्र भन्ते त भन्नुभएको थियो, पहिलो दिन त जान्न भन्नु होला, दोस्रो दिनमा सोध्छु। यसरी भन्ने टक्क अगाडि आउने एकजना है, अगाडि आएर सुरु कहाँदेखि गर्ने भन्दाखेरि चाहिँ यहीँबाट सुरु गर्ने है, अविद्याबाट है, यो श्लोकबाट। यो दुईटा अलङ्कार छ, माथिको अलङ्कार छुट्टै, तलको अलङ्कार छुट्टै। यो माथिको अलङ्कार सार, यसको सार बताइदिएको हो। तलको अलङ्कार भनेको चाहिँ यो प्रतीत्य समुत्पाद चक्र 8वटा हारीलाई चाहिँ बताइएको हो, यसको शीर्षकहरू हो तल। बुझ्नुभयो यहाँसम्म ठिक छ? भन्नु। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप बन्छ,
उपादान कर्मले नाम रूप बन्छ,
बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो,
बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो,
सन्धि भइरहने हुँदैन है झुटो,
सन्धि भइरहने हुँदैन है झुटो,
कर्मले नाम रूप, नाम रूपले कर्म,
कर्मले नाम रूप, नाम रूपले कर्म,
सृष्टिकर्ता छैनन् स्वाभाविक धर्म,
सृष्टिकर्ता छैन स्वाभाविक धर्म,
मर्नलाई जाँदैछौँ समय नठेर,
मर्नलाई जाँदैछौँ समय नठेर,
नमर्दै बिचमा ज्ञानले हेर।
नमर्दै बिचमा ज्ञानले हेर।
मूल दुई मूल कारण, त्यहाँबाट मिलाउनु, दुई सच्च, चार विभाग, 12 कडी, मौलिक अर्थ, 3 सन्धि, 2 हेतु, 3 वट, 3 काल, 20 आकार। यी 8 हारीलाई अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। अब यो दुईटालाई सकिसकेपछि सुरु फेरि कहाँबाट गर्ने? 2 नम्बरको अलङ्कारबाट, दुई मूल कारणबाट यहाँको शीर्षक भन्दै माथि देखाउने है। ल, दुई मूल कारण अविद्या र तणहा, दुई सच्च समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च, चार विभाग, अतीतको कारण विभाग, पछिपन्न कार्य विभाग, पछिपन्नको कारण विभाग, अनागतको कार्य विभाग। थाहा भयो है कहाँ कहाँ छ भनेर। 12 कडी, 12 कडी कहाँ छ? पहिलोमा है। अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तनहा, उपादान, कर्मभव, जाति, जरा मरण। मौलिक अर्थ, यो मौलिक अर्थ चाहिँ पछि भन्ने। मौलिक अर्थ भनेको त्यही यसको अर्थहरू, यही 12 कडीका 12 अङ्गको अर्थ है। 3 सन्धि यहाँ छ है, सन्धि यहाँ लेखेकै हुन्छ। हेरौँ, संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तणहाको दोस्रो सन्धि, कर्मभव र जातिको तेस्रो सन्धि, दुई हेतु तणहा र अविद्या। अब 3 वटा कहाँ छ? माथि छ, सबभन्दा माथि। क्लेश वटा, कामवटा, विपाक वटा। क्लेश वटामा 3 अङ्ग छन्। यहाँ रातो धर्का देख्नुभयो, शरीर आएर यहाँ छ अविद्या, फेरि तल जाँदा यस्तरी घुमेर यहाँ गएर यहाँ आउँछ, जोडी छ तनहा, उपादान, तिनवटा भयो है। क्लेशको कारणले गर्दा अब कर्म गर्छ। कर्मवटमा 2 अङ्ग छन्, यहाँ एरो देखाइदिएछ फेरि संखार, यहाँ तलको छ कर्म भव। विपाकवटमा 8 अङ्ग छन्, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। वट पनि सक्यो। 3 काल, यहाँ हेर्ने अब बिचमा बितेको अतीतकाल, अहिले उत्पन्न भइरहेको पचुपन्न वर्तमान काल, पछि हुने अनागत काल, काल पनि सक्यो है। अनि 20 आकार, यहाँ कुनामा हेर्ने यस्तो तल है। अतीत कालको कारणहरू 5 आकार, यसकै तल अविजा, संखार, तणहा, उपादान, भव। अब यहाँ जाने पचुपन्न कार्यको 5 आकार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। पचुपन्न कालको हेतु 5 आकार, तणहा, उपादान, भव, अविजा, संखार। अनागत कालको विपाक 5 आकार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। अब सोध्ने है, सकिने बित्तिकै 20 आकार सकिने बित्तिकै के भन्ने भन्दाखेरि प्रतीत्य समुत्पाद चक्रमा कतिवटा कोठाहरू छन्? 4वटा। प्रत्येक कोठामा कतिवटा अङ्गहरू छन्? 5 5 5 5, 5 चौको 20। यी 8 हारीलाई अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। यो यति भनेको प्रतीत्य समुत्पाद चक्र घुमाउने तरिका है, विधि मात्रै। अब यहाँबाट यति भन्ने बित्तिकै अब कहाँ के भन्ने त अब भन्दाखेरि चाहिँ मौलिक अर्थको पालो आउँछ। मौलिक अर्थ बल्ल यो अलि लामो हुने हुनाले यसलाई चाहिँ लास्टमा भनिन्छ पछि है, अहिले नै नभए। त्यही भएर अब यो प्रत्यय समुत्पाद चक्र घुमाइयौँ, हामीले घुमाउन जान्यौँ। अब त्यसपछि यसको अर्थतिर लाग्ने, अर्थतिर ध्यान दिनुपर्छ है। ल ल अर्थ पनि त्यहाँ छ है कपीमा, हेर्नु कापी पाइसक्नु भएको छ। अब लगेर पूजा मात्रै गर्ने होइन, त्यसलाई अध्ययन गर्नुपर्छ है। ल भन्नु होला, अविजा, अविद्या, अज्ञानता, नजान्नु। यसको अर्थ के रहेछ? नजान्नु रे। केलाई नजान्नु? चार आर्य सत्यलाई नजान्नु भन्ने हो क्या। अब भन्तेले भन्ने बताइदिनु भएको छ नि, अविद्या, अविद्या, अज्ञानता, नजान्नु, अर्थ त्यसरी दिएको छ। अविद्या भनेको पनि त्यही हो, अज्ञानता भनेको पनि त्यही हो, हैन, अविद्या भनेको पनि त्यही हो, नजान्नु भनेको पनि त्यही हो। तर खास केलाई नजान्नु रहेछ? चार आर्य सत्यलाई नजान्नु। यही चार आर्य सत्यलाई नजान्नाले नै के गर्छ? संस्कार गर्छ। अविद्याको कारणले संस्कार गर्छ। यदि यो अविद्या नै छैन भने संस्कार गर्छ? असंस्कार गर्थ्यो होला नि त। अज्ञानता, बुद्धि नै छैन, त्यस्तो भन्न खोजिरहेको होइन। फेरि लौकिक ज्ञान छ, डाक्टर, इन्जिनियर, पाइलट के के भन्ने त आफ्नो ठाउँमा छ, विद्वान व्यक्ति होइन। तर चार आर्य सत्यको ज्ञान नहुनु, प्रतीत्य समुत्पाद चक्रको ज्ञान नहुनुलाई के भन्छ? अविद्या भन्न खोजिरहेको यसलाई, बुझ्नुभयो? लोकोत्तर ज्ञान नहुनु त्यसलाई अविद्या। अब लोकोत्तर ज्ञानै छैन भने उसले लोकोत्तरको लागि प्रयास गर्छ त? गर्दैन। लौकिक ज्ञान भएर त ऊ लोकको लागि मात्रै गर्ने हुनाले उसले के गर्छ? संस्कार मात्रै गर्छ। अब जाउँ संस्कारको अर्थ। अविद्याको अर्थ के रहेछ? अविद्या, अविद्या, अज्ञानता, नजान्नु। बुकमा त्यही छैन? छ है, सजिलो तरिकाले ठ्याक ठ्याक ठ्याक। ल अब संखार, संखार संस्कार बनिनु, बिग्रनु, मनमा छाप पर्नु। तपाईहरुमा कहाँ छाप परेको छ? त्यसलाई निकालेर फाल्न भयो, नभनौँ, सकिन्न भन्नु। सकिन्छ कि नै छाप पसेको?
भन्ते हामीलाई त यस्तो छाप बसेको छ, त्यसलाई त छोड्न छैन, अब मृत्यु भइसकेपछि छोडिन्छ, शरीर त छोडिन्छ होइन। त्यही अविद्याले गर्दा संखार रूपी संस्कार काम गर्छ अरे। कस्तो काम गर्छ भन्दाखेरि संखार तीन प्रकारको हुन्छ। कति प्रकारको? पुण्याभि संस्कार, अपुण्याभि संस्कार, आनन्दाभि संस्कार। बुकमा त्यसरी। अर्को हिसाबले भन्ने हो भने, कर्मको हिसाबले भन्ने हो भने चाहिँ काय संस्कार, वची संस्कार, मनोचित्त संस्कार, तिनवटा हुन्छ। काम के केले गर्छ? कायाले गर्छ, बोलीले गर्छ र मनले गर्छ, चित्तले गर्छ। यसलाई नै के भनेको? संस्कार। अब यसले गरियो भने चाहिँ कस्तो कस्तो संस्कार हुन्छ त? राम्रो बोल्यो, राम्रो काम गर्यो, राम्रो चाहिँ चित्तले विचार गर्यो भने त्यो के भयो? पुण्य संस्कार। त्यसरी भन्नु। संस्कार भनेको त्यो संस्कार सबै नराम्रो होइन है। संस्कार भनेको तिनवटा रहेछ। फेरि मान्छेलाई के भयो, संस्कार भन्ने बित्तिकै ए परम्परा यो त्यो गरेको भने त्यस्तो होइन। संखार संस्कार बन्छ पनि बिग्रिन्छ पनि, त्यो त्यस्तो छ। संस्कार भन्ने चिज बनाउन पनि सकिन्छ, बिगार्न पनि सकिन्छ। कसले? आफैले। घरको संस्कार नमान्दैमा तपाईँ लहर्छ, राक्षस आएर लिएर जान्छ? गर्दैन नि त। देउताले गाली गर्छ आएर भगवान्ले, किन गरेनस् तैँले संस्कार, जा जा गएर गरिहाल भन्छ? भन्दैन नि त। बनाएको कसले? आफैले बनाएको, बिगार्न पनि आफैले बनाएको होइन। त्यस्तो छ। अविद्याको कारणले अज्ञानता भएको हुनाले संखार संस्कार फ्याट्टै गरियो। संस्कार गर्ने बित्तिकै यहाँ सन्धि जोडिहाल्यो, जोडाइदियो। अब विज्ञान अरे अर्कोमा आइसक्यौँ हामी। एक नम्बर त पहिला पहिला भयो, पहिलाको भव। अब दोस्रो कोठामा आउँदाखेरि अहिलेको शरीरमा आयो। अब यो चाहिँ शरीर संखार। अब यो शरीर यो दुई नम्बरको कोठा भनेको 31 भुवन हो यो। अब यहाँ देउता भनेको छ? छैन। ब्रह्मा भनेको छ? छैन। मान्छे भनेको छ? छैन है। भगवान बुद्धले यो प्रतीत्य समुत्पाद चक्र कुन ग्रन्थमा पर्छ? अभिधम्म। अभिधम्म पिटक भनेको व्यक्तिगत धर्म होइन। के होइन? व्यक्तिगतको लागि होइन यो। सम्पूर्ण समग्र सत्व प्राणी ब्रह्माण्डमा रहेका सबैको एकैचोटि भगवान बुद्ध देशना गर्नुभएको है। संखारको कारणले गर्दाखेरि केलाई बनाएको छ यहाँ? विज्ञान रे भनेको रहेछ। अब यहाँ यो 31 भुवनलाई केले बनाएको रहेछ? संखारले बनाएको। भनेपछि सृष्टिकर्ता छ। यो सृष्टिकर्ता हो। यो के हो? यो संखार संस्कार हो। कसको संस्कार? आफ्नै, तपाईहरूको आफआफ्नो काम। त्यो नै के को लागि? यो बनाउनको लागि संस्कार। विज्ञान भन्नु त विज्ञान बुझ्ने चित्त, अर्थ यो है। विज्ञान विज्ञान बुझ्ने चित्त, बुझ्ने चित्तलाई मात्र देखाएको छ है यहाँ। विज्ञान चित्त कतिवटा छ भनेर सोध्यो भने तिनवटा। कतिवटा? 6 9 3 है। त्यो तिन चाहिँ मलाई भन्न आउन्न, दुईसम्म आउँछ। सौ ल है। ए चित्त कतिवटा छ? विज्ञान तिनवटा छ। विज्ञान कतिवटा? तिनवटा। त्यसलाई अझै गहिराइमा भनेको है मैले। एउटा प्रतिसन्धि चित्त भन्नु त, प्रतिसन्धि चित्त, पवती चित्त, अनि 3 नम्बरमा च्युति चित्त। तिनवटा। कतिवटा भयो? तिनवटा। प्रतिसन्धि चित्त भनेको जन्मको सुरुको चित्तलाई के भन्छ? प्रतिसन्धि चित्त। गर्भमा आउनुभन्दा आउँदाखेरिको चित्तलाई, एक भवदेखि अर्को भवमा जोडाउने चित्तलाई के भन्छ? प्रतिसन्धि चित्त। प्रति भनेको फेरि, सन्धि भनेको जोडाउने चित्त, मन, त्यसले जोडाइदियो। तर बाँच्दाखेरि हामी जीवित हुँदाखेरि बचाउने मन चित्त चाहिँ कुन हो भन्यो भने अब दोस्रो नम्बरको चित्त, पवती चित्त। यही चित्तको बारेमा नबुझ्दाखेरि हामीले आत्मा भन्न पुग्छौँ। के भन्न पुग्छौँ? आत्माले गर्छ, आत्माले खान्छ, आत्माले हेर्छ, देख्छ, सबै आत्मा आत्मा आत्मा। चित्तको विषयमा थाहा भएर कि नभएर? उयोले गर्दा हो, यसले अविद्याले गर्दा। अविद्याले गर्दा के देखोस् अनि त्यस्तै संस्कार गर्छ। आत्मा छ भनेपछि आत्मा खुसी पार्नतिरै संस्कार गरिन्छ होइन? त्यही हो मेन कुरा, अविद्याबाटै सुरु हुँदो रहेछ नि त कुरा त।
प्रतिसन्धि चित्त भनेको जन्मको सुरुको चित्त एक, दोस्रो चित्त भनेको पवती चित्त भनेको हामीले जीवन यापन गर्ने, जीवन जिउँदाखेरि जति यो चित्त पवती चित्त भयो, यहाँ सलायतनलाई भन्न खोजेको। अनि तेस्रो नम्बरको चित्त भनेको मृत्यु, च्युति चित्त, इन्डिङ। प्रतिसन्धि भनेको जन्माउने, च्युति भनेको मृत्यु गराउने, बचाउने केले? पवतीले। यो पवती चित्त चाहिँ सकिनु, पवती चित्तले काम नगर्नु भनेको चाहिँ के हो? मृत्यु हुनु हो। बुझ्नु? चित्तको क्रम टुट्नु क्या। अहिले पो हाम्रो यो आँखा कान नाक जिब्रो शरीर मनको चलिरहेछ, यसको स्वभावहरूलाई चट्टै रोक्यो भने के हुन्छ? सक्यो नि, गइयो हैन। त्यो विज्ञान भने बुझ्यो होइन, अर्थ बुझ्यो। सुरुमै अर्थ भनेको छ है, मैले त्यसलाई चाहिँ खोलेको हो अलि। नाम रूप मन र शरीर, यसको अर्थ यति हो, मन र शरीर। नाम भनेको मन, रूप भनेको शरीर। तपाईँको यो पञ्चस्कन्ध यो शरीरमा के पाउनुहुन्छ अरू? यही दुईटा चिज पाउनुहुन्न र अरू के पाउनुहुन्छ? नाम र रूप, पञ्चस्कन्ध। यो सर्टकटमा भन्यो भने नाम रूप, अलि ठुलोमा भन्यो भने पञ्चस्कन्ध। नित्य छ कि अनित्य? अनित्य छ। यही पञ्चस्कन्धको अनित्यता स्वभावलाई जान्नु भनेको असली संस्कारलाई बुझ्नु। संस्कार सबै के छ? अनित्य छ भनेको छ कि छैन? तपाईहरूलाई बुझाउन मात्रै यहाँ चाहिँ पुण्य संस्कार, अपुण्य संस्कार, आनन्द संस्कार भनिएको, तर वास्तवमा विपश्यना ध्यानले हेर्ने भनेको शरीरको संस्कार, शरीरको उत्पत्ति विनाश, संस्कार भनेको बनिनु बिग्रिनु हैन। प्रत्येक यो इन्द्रियको संस्कारहरू के छ? अनित्य छ, दुःख छ, अनात्म छ। कता गयो गयो र छोडिदिउँ त्यतिर। नाम रूप मन र शरीर दुईटा मात्रै छ कि छैन हामीमा? पञ्चस्कन्ध। पञ्चस्कन्ध के के हो? लस्करै रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कारखण्ड, विज्ञानखण्ड। अभिधर्मको हिसाबले भन्यो भने परमार्थ धर्म कतिवटा? चारवटा। चित्त, चैतसिक, रूप, निर्वाण। त्यो निर्वाणलाई एकछिन छोडिदिउँ। निर्वाण भनेको त यो यहाँबाट सर्लक्कै तल पुग्यो, यो हो निर्वाण। चित्त, चैतसिक, रूप, निर्वाण। पञ्चस्कन्ध चित्त चैतसिक रूपमा बाँडिएको छ तिनवटा भागमा पञ्चस्कन्धलाई। त्यसको लागि लेखेर बोर्डमा देखाउनु पर्छ, यहाँ त अलमल्लै हुन्छ, चस्मा खोल्न थालिन्छ अहिले भयो। सलायतना, षडायतन, छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। कतिवटा इन्द्रिय भयो? छवटा। अब यो छवटा इन्द्रियको एउटै आत्मा छ कि आफ्नो चित्त छ त्यसको? यो छवटा इन्द्रियको एउटै चित्तले काम गरेको हो कि फरक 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 छ यिनीहरूको आफ्नो फरक फरक छ? त्यहीलाई बुझ्नुपर्ने हो हामीले। ध्यान बस्दा पनि यहीलाई हेर्नुपर्छ, मेन सलायतनको स्वभावलाई। आँखाको आफ्नै चित्त छ, त्यसलाई के भन्छ? चक्षु विज्ञान भन्छ है। अनि कानको आफ्नै चित्त छ, त्यसलाई के भन्छ? सोत विज्ञान। कानको आफ्नै चित्त छ, त्यसलाई कानको सोत विज्ञान। नाकको आफ्नै चित्त छ, घाना विज्ञान। मुखको आफ्नै चित्त छ, जिब्रोको जीव विज्ञान। शरीरको आफ्नै चित्त छ, काय विज्ञान हैन। चित्तको आफ्नै चित्त छ, मनको आफ्नै चित्त छ, त्यसलाई के भन्छ? मनो विज्ञान, विचारको। यहीलाई नै खोल्यो भने धेरै लामो जान्छ, फेरि बाहिरी आयतन, भित्री आयतन, फेरि अझै भित्री आयतन, 18 धातु भन्ने सुन्नु भएको छ कहिले? त्यही हो, 18 धातु यहाँ आउँछ, यसमा आउँछ, यस कुरामा। 18 धातु कसरी हुन्छ भन्दाखेरि 6 6 तिया 18, छवटा इन्द्रिय कहाँ छ? यहीँ छ। छवटा इन्द्रिय भित्री आयतन भयो, छवटा इन्द्रिय, त्यो छवटा इन्द्रियले क्याच गर्ने बाहिरी आयतन कतिवटा? फेरि छवटा हुन्छ। आँखाले के देख्छ? रूप। आँखा भित्री आयतन हो, बाहिरी आयतन के हुन्छ? रूप हुन्छ। कानको शब्द, नाकको गन्ध, जिब्रोको रस, शरीरको स्पर्श, मनको धम्मारमण। कतिवटा भयो? 12वटा मात्रै भयो। अब बाहिरी आयतन देखियो अनि भित्री आयतन यो आँखा कान नाक जिब्रो शरीरमा इन्द्रियले ठ्याक्क ठोकियो, ठोकिएर के भयो? फस्स, स्पर्श, छोइनु, ठोकिनु। के गर्नु? छोइनु, ठोकिनु। अब यो छोइनु ठोकिनु भइसकेपछि दुईटा ढुङ्गा ठोकियो भने के हुन्छ? दुईटा ढुङ्गा झिल्का आउँछ कि आउन्न? सलाई काँटी ठोक्यो भने, सलाई र काँटी घोटियो भने के हुन्छ? पहिला थाहा थियो हामीलाई त्यहाँबाट हुन्छ भन्ने, थाहा छैन कसरी हुन्छ, हुन्छ घोटिन त घोटियो, त्यहाँबाट झिल्का आयो आयो। त्यस्तै नै बाहिरी आयतन र भित्री आयतन ठोकियो भने त्यहाँबाट पनि एउटा उत्पन्न हुन्छ, त्यसलाई उत्पत्ति धातु भन्छ। के भन्छ? उत्पत्ति धातु। कतिवटा फेरि उत्पत्ति धातु? 6वटा। टोटल कतिवटा हुन्छ? 18वटा बल्ल हुन्छ, पुरा हुन्छ। बाहिरी आयतन आँखाले देख्दैमा त त्यही हो भनेर उसले थाहा पाउँदैन, आँखाले थाहा पाउन्न। मैले अघि भने आँखाबाट पनि अझै भित्र के छ? आँखाको आफ्नै चित्त छ, त्यसलाई के भन्छ? चक्षु विज्ञान, विज्ञान भन्छ। हो, यो चक्षु विज्ञानले ए यो त यो हो त्यो हो भनेर उसले बुझ्छ बल्ल। त्यसलाई उत्पत्ति धातु भन्छ। दुईवटा ठोकिएको हुनाले बाहिरी आयतन ट्याक्क मलाई यो प्रतीत्यसमुत्पाद चक्रको ब्यानर मेरो आँखामा आएर ठोकियो कि ठोकेन? चिम्म गऱ्यो भने ठोकिन्छ, खोल्यो भने ठोकियो। ठोकिने बित्तिकै मैले यो आँखाले यो चक्रको ब्यानर हो भनेर थाहा हुन्छ? हुँदैन, आँखाले थाहा हुँदैन त्यो। आँखामा के हुन्छ? चक्षु विज्ञान। यो विज्ञानले बल्ल दुईटा ठोकिएको हुनाले फस्स भनेको कति एकदम टाँसिएको, टाँसेर ठोकिएको हुनाले त्यहाँबाट उत्पन्न भएकोलाई के भन्छ? चक्षु विज्ञान, चित्त भन्छ। ठोकिएन भने उत्पन्न हुँदैन त्यो चित्त, है। त्यो हो सलायतन र फस्स। अब फस्स हुने बित्तिकै थाहा पाउनुभयो केही कुरा, यस्तो यस्तो पो रहेछ यो, राम्रो र नराम्रो भन्ने। अब वेदना,
वेदना,
राम्रो नराम्रो अनुभूति थाहा पाउनु,
राम्रो नराम्रो अनुभूति थाहा पाउनु।
अब अनुभूति भन्ने पनि छ कि छैन? छ। अनुभूति हुन्छ कि हुन्न? इन्द्रियले नै सब कुरा देखेर, सुनेर, सुँघेर, स्वाताबाट स्पर्श गरेर, मनो विचार गरेर तपाईहरूलाई सुख र दुःख, उपेक्षा, वेदना कति प्रकारको छ? तिनवटा छ। सुख वेदना, दुःख वेदना, उपेक्षा वेदना।
दुःख वेदना, असुख अदुःख वेदना,
न सुख न दुःख, मध्यस्थ, तटस्थ। अब वेदना उत्पन्न कसरी हुन्छ भन्दाखेरि यही सलायतनको कारणले गर्दा उत्पन्न हुने हो कि होइन? अब हेर्नु, यहीँबाट सुरु गर्नु। विज्ञानको कारणले के हुन्छ? नामरूप, नामरूपका कारणले सलायतन, सलायतनको कारणले फस्स, फस्सको कारणले वेदना। केही कुरा आएर ठोक्यो, आँखा कान नाक जिब्रो शरीरमा आएर ठोक्यो, आफ्नो स्वभाव ठोकिँदाखेरि उसलाई वेदना हुन्छ रे। अब राम्रो कुरा आएर ठोक्यो भने के उत्पन्न हुन्छ? सुख वेदना। के उत्पन्न हुन्छ? नराम्रो कुरा आएर ठोक्यो भने दुःख वेदना। राम्रो नराम्रो केही नआएर ठोक्यो भने उपेक्षा वेदना, तटस्थ। अब राम्रो खुस एकदमै राम्रो चिज आएर ठोक्यो भने चाहिँ खुस सुख वेदना हुन्छ भन्यो भने वेदनाको कारणले गर्दाखेरि के हुन्छ?
तन्हा,
तणहा, लोभ उत्पन्न हुन्छ कि हुन्न? आहा कति मिठो बनाएको, आहा कति राम्रो, कति भनेर हो त्यस्तो हुन्छ नि, आहा ओहो होइन, हो त्यो के हुन्छ? तणहा, वेदनाको कारणले गर्दा तणहा। यहाँसम्म भगवान बुद्धहरूमा पनि हुन्छ, अरहन्तमा पनि छ यहाँसम्म चाहिँ वेदनासम्म, तर उहाँहरू वेदनाबाट तणहामा जानुहुन्न। हामी चाहिँ भन भन भाइ हो भन्दै त्यहाँसम्म पुगेका हुन्छौँ। अब भैलो पनि आयो, अब आउने कति गरिन्छ गरिन्छ है। सुख वेदना हुन्छ, तणहामा रमाउँछौँ, आसक्ति हुन्छ, ए छ अझै। तर उहाँहरू अरहन्त र सम्यक सम्बुद्धहरूमा उता हुन्न, तल हुन्छ। बुझ्नुभयो? तल हुन्छ। वेदनाबाट एक निर्वाण है। अब तणहा, वेदनाको बुझ्नुभयो? वेदना बुझ्नुभयो। अब भन्नुहोस्, तणहा, तृष्णा, इच्छा, लोभ। लोभलाई मात्र भनेको छ। लोभ, द्वेष, मोह, 1500 क्लेशहरू कहाँ छ? तणहामै छ। तणहा भनेको पनि के हो? क्लेश हो। के हो? क्लेशवट भनेको होइन, क्लेशवटमा जोडिएको होइन। अब तपाईँ हामीहरू यहाँबाट र यो बिचमा ज्ञान लाउन सक्यो भने पुगिन्छ। ज्ञान लाउन सकेन, होसपूर्वक हामीले चाहिँ सहनशीलतापूर्वक तृष्णामा जान दिएन मनलाई भन्यो भने चाहिँ वेदनामा रोकाइराख्न सकिन्छ। नत्र भने हामी धेरै जसो जाने भनेको नै तणहामा जान्छौँ जान्छौँ, चित्तै बुझ्दैन नगएसम्म त पुग्नै पर्छ है।
वेदना खुसी हुने बित्तिकै त्यहाँ लोभ गर्नै पर्छ खुसी भयो भने, अनि दुखी भयो भने रिस गर्नै पर्छ, तटस्थ भयो भने मोह गर्छ गर्छ। कहिलेसम्म गर्छ भन्दाखेरि यहीँ आछिन ज्ञान नलगाएर, यहाँभित्रमा यसमै ज्ञान लगाएर ध्यानादि आचरण नगर्नाले। यसको पनि लामो छ कहानी। यहाँ पनि नन्द भन्तेज्यूले 500 जना भिक्षुणीहरूलाई अरहन्त गराउनु भएको यहीँभित्रको कारणले गर्दा, यसले गर्दा भिक्षुणीहरू प्रथम भिक्षुणी सङ्घमा कतिवटा? 500 जना। 500 जना भिक्षुणीलाई नन्द कुमार भन्ते, महाप्रजापतिको त्यो आफ्नै छोरो भन्तेले यही सलायतनको उत्पत्ति विनाश कारण कार्यलाई देशना गर्नुहुँदा सबै 500 जना भिक्षुणी अरहन्त। यसलाई ध्यान लाउँदा है तणा पनि बुझियो, तृष्णा इच्छा लोभ अर्थ है। ल भन्नुहोस्, तणाको कारणले अब के हुन्छ? उपादान भइदिन्छ, हुन्छ फेरि तानिन्छ, अझै क्लेश मात्र भएर हुन्न, तिमी भनेर तानिने क्या, नभई नहुने तिमी बिना म भन्ने जस्तो उदाहरणको लागि। उपादान, अनुराग, आसक्ति हैन, राग हो यो, झन् दन्केको बलेको ठुलो आगो जलेको जस्तो हो यो उपादान भनेको त, यसलाई निभाउनै गाह्रो, ठुलो रुख जस्तो पनि हो यो, काट्नै गाह्रो उपादानलाई चाहिँ। हेर्नु त, छ कि छैन तपाईँहरूमा अनुराग आसक्तिहरू छ कि छैन? सबै छ आसक्तिहरू, जेमा पनि, सानो सम्पत्तिदेखि लिएर ठुलो सम्पत्तिसम्म हैन, सबैप्रति के छ? आसक्ति छ। मेरो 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 मेरो, तेरो होइन मेरै हो भन्दा भन्दै जानुपर्छ छोडेर। तपाईँहरूकै भजन हो। उपादानले गर्दाखेरि, आसक्तिले गर्दाखेरि कर्म गर्न थाल्छ। अब गर्न गर्दा रिस उठ्यो, वेदनादेखि जाऊँ न पहिला, वेदनामा एकदम तपाईँलाई दुःख वेदना उत्पन्न भयो, दुःख वेदनाले गर्दाखेरि के उत्पन्न भयो? तणहा उत्पन्न भयो, तृष्णा, रिस उत्पन्न भयो। रिसमा उत्पन्न हुँदा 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 तपाईँ तानिनु भयो, रिसमा के हुनुभयो? तानिनु भयो बढी, एकदम सहन नसक्ने गरी तिमीमा यसलाई त म भन्ने जस्तो तानिनु भयो यसलाई, हैन। अब उपादानले गर्दाखेरि अब उपादान तानिँदा तानिँदा के गर्छ? कर्म गरिदिन्छ, फ्याट्टै कर्म, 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 काया कर्म, वचन कर्म, मनोकर्म, कतिवटा? तिनवटा। कि अरूले पाप गर्छ? कतिवटा द्वारबाट गर्छ? तिनवटा। यही कर्मको कारणले गर्दाखेरि अब भव, अस्तित्व, बिउ, बिउ रोप्यो कि रोपेन? काम गर्ने बित्तिकै रोप्यो। कसले रोप्यो? आफैले रोप्यो। कोही रोप्नेवाला दाता छ भनेपछि कर्म र कर्मको फलको आफूलाई विश्वास हुनुपर्छ कि पर्दैन? यही भन्यो, यी जस्तो कर्म गर्छौ त्यस्तै बिउ रोप्छौ भनेको छ। हेर्नुहोस्, अरूले हामीलाई जन्माउनेवाला होइन, ब्रह्माले हामीलाई जन्माएको होइन है। सिधा भन्दाखेरि यसको कारणहरू पनि छ। किन ब्रह्माजीलाई सृष्टिकर्ता भनेको थाहा छ? यो ब्रह्माण्डमा, यो चक्रवलमा सबभन्दा बढी आयु हुने भनेको नै ब्रह्मलोकको हो। महाब्रह्माको आयु सबभन्दा लामो हुन्छ। महाब्रह्माको आयु कति लामो हुन्छ भन्दाखेरि कतियौँ कल्प हुन्छ। यो सृष्टिकर्ता भनेर कहाँबाट सुरु भयो भन्दाखेरि ब्रह्मालाई मान्न, ब्रह्माजीहरूको जुन धेरै आयु हुँदाखेरि ऊभन्दा सानो ब्रह्माजीहरू चाहिँ के भयो भन्दाखेरि कति पटक मृत्यु हुँदै जन्मिँदै मृत्यु हुँदै जन्मिँदै गरेको गरेको गर्दाखेरि त्यो एउटा महाब्रह्मा चाहिँ के नहुने, मृत्यु नहुने, त्यति लामो आयु उसको बच्ने। अनि अरूले विचार गरे, सानसानो ब्रह्माहरूले, देवताहरूले, मान्छेहरूले के विचार गरे त भन्दा होइन, यो ब्रह्मा, यो महाब्रह्मा चाहिँ के हो, मृत्यु नै हुँदैन के हो, के हो, यसले पो हामीलाई बनाएको हो कि भन्नेतिर कन्सेप्ट लाग्यो क्या त्यहाँबाट। महाब्रह्माको हो अवश्य ठुलो हुन्छ आयु, आयु लामो हुन्छ, त्यही आयु लामो भएको हुनाले यसले पो हामीलाई बनाएको हो कि, यसले पो हामीलाई मार्दै जन्माउँदै गरे हो कि भन्नेतिर त्यो धारणा जाँदाखेरि चाहिँ के भएको, सृष्टिकर्ता ब्रह्मालाई बनाइएको। त्यति हो, अरू केही पनि छैन, त्यो ज्ञानै छैन त्यहाँ है, मानेको मात्रै हो। अब कर्म भव बिउ रोपियो, यदि वेदनाबाट तनावमा नगएको भए यो कुराहरू हुन्थ्यो? हुँदैन थियो। तनाव, वेदनादेखि तनाव जानु भनेको यो सिँढी हो क्या, एउटा के हो, स्टेप हो। कहाँ जानको लागि?
उहाँ 4 नम्बरको कोठामा जानको लागि 3 नम्बरको पार गर्नै पर्छ। पार गर्न सजिलो पनि छ फेरि, त्यही सजिलो हुनाले बारम्बार कहाँ पुग्छौँ? गाह्रो चाहिँ कहाँ छ भन्दाखेरि यही दुईमा छ फेरि। पाएको जीवनमा, पाएको भवमा राम्रोसँग ज्ञान लाउन गाह्रो छ। यहाँ चाहिँ ज्ञान लाउन गाह्रो छ, अज्ञान लाउन पाप गर्न सजिलो छ। त्यही भएर वेदनादेखि तणा उपादान कर्म गर्छौँ, बिउ भइहाल्छ। बिउ हुने बित्तिकै फ्याट्ट मृत्यु भएर फेरि जाति जाने हो, कहाँ जाने हो, कुनमा कहाँ जन्म हुने हो थाहा छैन। कसले गर्दा? आफै नै कारणले। यो जीवन चक्र, जीवन चक्र, जन्म मृत्यु जन्म मृत्यु। जन्म छ भने मृत्यु छ, कारण छ भने कार्य छ, उत्पत्ति छ भने विनाश छ, बिउ छ भने फल छ। त्यो स्वभाव हो कि होइन? हो, त्यसलाई स्वाभाविक धर्म भन्छ। सृष्टिकर्ता छैनन्, यसरी हामी चलेको हौँ। यहीलाई नबुझ्नाले हामीले सृष्टिकर्ता छ अरे, भगवान छ अरे, भगवानले हामीलाई खिलाएको हो, भगवानले नै गर्दा हामीले देखेको हो रे, भगवानले गर्दा हामीले स्पर्श गरेको रे, भगवानले गर्दा ऊ भएको, सबै भगवानले गर्दा। भगवान भन्ने नाम छ यहाँ? छैन नि त। तपाईँहरूकै शरीरको विषयमा छ, तपाईँहरूको शरीरकै पार्टको बारेमा छ यहाँ सबै। यो इन्द्रियले यसरी काम गर्छ, यसरी हामी उत्पन्न हुँदो रहेछ कर्महरू, यो कर्म गऱ्यो भने यसरी चाहिँ उत्पन्न हो। अब यहाँबाट कर्म भव अस्तित्व बिउ गर्ने बित्तिकै के हुन्छ? जन्मिहाल्छ। जन्मिने बित्तिकै बुढो हुनु परेन, अनि बुढो भए बित्तिकै मर्नु परेन। नमर्नको लागि केलाई काट्नु पर्यो? जरालाई। नमर्नको लागि केलाई हटाउनु पर्यो? जरालाई। जरा नहुनको लागि फेरि केलाई हटाउनु पर्यो? जातिलाई हटाउनु पर्यो। जातिलाई हटाउनको लागि भवलाई काट्नु पर्यो। भवलाई काट्नको लागि कर्म, कर्मलाई काट्नको लागि उपादान, उपादान नहुनको लागि तण्हा, तण्हा नहुनको लागि वेदना। त्यस्तै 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 गरेर अनि संस्कार नहुनको लागि अविद्या हुनु। नत्र त कारणले गर्दा कार्य, कारणले गर्दा कार्य, कारणले गर्दा कार्य गर्दै गर्दै जान्छ। एकले अर्कालाई उपकार गरिरहेको हुन्छ हैन। यो बीचमा हामीले एकले अर्कालाई हामीले काट्दै गयो भने चाहिँ के हुँदै जान्छ? अन्त हुँदै जान्छ। भगवान बुद्धले पनि यसैलाई नै जान्नु, किन हामी जन्मन्छौँ, किन हामी बुढो हुन्छौँ, किन हामी मर्छौँ। भगवान बुद्धले यहाँबाट सुरु गर्नुभएको, किन मर्छौँ भनेर यसो ज्ञानले हेर्दा त ए बुढो भएर म मर्दो रहेछ त। किन बुढो हुन्छौँ? जन्मिएको कारणले बुढो हुन्छौँ। किन पो जन्मिन्छौँ भन्दाखेरि भवलाई देख्नु भगवान, भव किन भइरहेको छ? कर्म गरेर भव बिउ रोपेको छ। कर्म फेरि किन के कारणले भएको छ भन्दा उपादान, आसक्तिले गर्दा। आसक्ति के कारणले गर्दा? तृष्णाले। तृष्णा के कारणले गर्दा? वेदना। वेदना के कारणले गर्दा? फस्स। फस्स के कारणले? सलायतन। सलायतन कारण यो सलायतन के कारणले? नामरूप। नामरूप भन्दा अगाडि विज्ञान, त्यसरी गर्दा संस्कार अविद्या। लास्टमा आएर नाइकी कहाँ आउँछ यो दुईटा, अविद्या र तण्हा, यो दुईटा नै संसार चक्रवलमा घुमाउने ठुलो भूमिका यिनीहरूको छ। यदि अविद्याबाट अलाई हटायो भने विद्या, ज्ञानी भयो कि भएन? चार सत्यलाई बुझ्यो कि बुझेन? प्रतिदेश वाचकलाई बुझ्यो कि बुझेन? बुझ्यो। बुझ्यो भनेपछि यसलाई बुझ्नु भनेको तण्हा हटाउँदै जाने होइन। पहिला बुझ्नु के जरुरी छ? ज्ञान बुझ्नु जरुरी छ। मान्नु जरुरी रहेछ कि जान्नु जरुरी रहेछ? केलाई? ज्ञानलाई, परमार्थ धर्मलाई, चार आर्य सत्यलाई हैन, प्रतीत्य समुपाचकलाई। अनि त्यसपछि विद्या हुने बित्तिकै यो तृष्णा त अर्को हिसाबले अविद्या भनेको मिथ्या दृष्टि हो क्या। के हो? मिथ्या दृष्टि। अविद्या भनेको मिथ्या दृष्टि पनि हो, मोह पनि हो। अब अलाई हटाएर विद्या हुनु भनेको दृष्टि हुनु, सही सम्यक दृष्टि हुनु हो। सम्यक दृष्टि भइसकेपछि उसले तृष्णा गर्दैन। त्यही कारणले एकले अर्कालाई उपकार गरिरहेको हुन्छ। यति भन्दै आज तपाईँहरूलाई यो प्रतीत्य समुपाद चक्र यसरी घुमाउनु पर्छ है भनेर घुमाउने तरिका जान्नुभयो। त्यहाँ भिडियो रेकर्डिङ छ, गएर घरमा हेर्नुहोला, कसरी पढाउने हो सबै सिक्नुहोला है। सिकेर एकदम ट्यालेन्ट भएर चाहिँ अगाडि आएर टक्क है उपासिकाहरू उपासकहरू पालै पालो दिनमा एकचोटि घुमाउनुहोस् के। तपाईँ अझै टाइम बाँकी छ नि त होइन, अझै कति 15 दिन जति छ, त्यो दिन चाहिँ सबैले पालै पालो एकजना उपासक एकजना उपासिकाले टक्क आएर जाने भन्दा टक्क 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 घुमाएर जानु भने बस्दै आउँछ है। अनि यति जान्नुभयो भने अझै गहिराइमा बल्ल जान सकिन्छ, नत्र योभन्दा अगाडि जान सक्दैन भन्दै यही धर्मदेशना अन्त्य गरेछु। भवतु सब मङ्गलम। ल अब पुण्यानुमोदन गर्नको लागि है, हेर त 9 बज्न लाग्यो। ल पुण्यानुमोदन गरिहालौँ है।
साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं सुखिता होन्तु ज्ञातयो। एतावता च मे सम्पदं सम्पदं सब्बे सब्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च मे सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु। बुद्धं शासनं चिरं तिष्ठतु सधम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सधम्मो लोको होतु सुखी सदा। बुद्धं शासनं चिरं तिष्ठतु सधम्मो लोको होतु सुखी सदा।